सामु अचम्मको भिडियोलाई लिएर आएको छु कि हाम्रो देश नेपालमा पनि यस्ता युवाहरू छन् है जसको कामले गर्दा संसार चकित हुन्छ, संसार अचम्म मान्छ, जुन नेपाल र नेपालीले गरेको काम देख्दा। मैले आज दुईजना युवालाई देखाउँदैछु जसको कामलाई, जसको कलालाई देख्दा सबै नेपाली त खुसी हुनुहुन्छ, दुनियाँ चकित हुनुहुन्छ। उहाँहरूलाई म यो भिडियोमा देखाउँदैछु। मनिष सर हुनुहुन्छ र चित्र सर हुनुहुन्छ। उहाँहरू दुवैजनाको कामलाई म आजको यो भिडियोमा देखाउनेछु र म भिडियोको सुरुवातमा यतापट्टि जानेछु। उहाँहरू के गर्न सक्नुहुन्छ भने चित्र सरले चाहिँ बाइकलाई उल्टो जो चाहिँ पछाडिपट्टि समातेर उहाँले धेरै लामो यात्रा गर्न सक्नुहुन्छ। उहाँले 5वटा वर्ल्ड रेकर्ड पनि राख्नुभएको छ भने सर उतापट्टि हुनुहुन्छ, उहाँले त झन् अचम्मकै गर्नुहुन्छ। खुट्टालाई माथि राखेर हातलाई छोडेर अलिकति गरेरै पनि देखाइदिनु भयो भने अझ राम्रो हुन्छ। उहाँले यो खुट्टालाई माथि लानुहुन्छ, यसरी लानुहुन्छ, हातलाई यसो अर्कोपट्टि खुट्टा हेर्नुहोस् त, ह्यान्डलमा राखेर हातलाई माथि गरेर यसरी कुदाउनुहुन्छ। यति साहसी कुदाएर उहाँले चाहिँ रेकर्ड राख्नुभएको छ, दुनियाँलाई चकित पार्नुभएको छ। जस्तोसुकै बाटोमा पनि उहाँहरूले कुदाउन सक्नुहुन्छ। आज उही दुईजना युवासँग म कुराकानी गर्नेछु र साँच्चै सबै नेपालीलाई म अनुरोध गर्न चाहन्छु, भिडियोमा लाइकको कमी नहोस्। यहाँहरूले कमेन्टमा उहाँहरूलाई धेरैभन्दा धेरै हौसला दिनुहोला, किनभने उहाँहरूले आफ्नै गोजीको पैसाले हाम्रो देशको नाम चाहिँ संसारभर पुर्याउनुपर्छ भनेर उहाँहरू लागि पर्नुभएको छ। दिनरात मेहनत गर्नुभएको छ। कलिलो उमेरमा 25 वर्ष पनि दुवैजना 25-27 वर्षको उमेरको रेसियोमा हुनुहुन्छ। यति राम्रो काम गर्नुभएको छ। अब दुवैजनालाई नमस्कार है त। नमस्कार दुवैजनालाई है त।
नमस्ते नमस्ते, ठिकै छौँ अहिलेसम्म।
के छ सन्चो बिसन्चो हजुरको?
मेरो पनि एकदम ठिक छ, म पनि एकदम सन्चै छु अहिलेसम्म।
सुरुमा चाहिँ दुवैजनालाई बधाई छ है। केही दिन अगाडि मात्रै तपाईँहरूको फेसबुकमा मैले देखेको थिएँ कि विदेशबाट एउटा समूह आएर चाहिँ तपाईँहरूलाई अवार्ड दिएर जानुभएको छ, जसमा तपाईँहरू दुईजना हुनुहुन्छ।
Thank you, thank you.
नेपालमा पहिलो पटक यस्तो काम भयो है भनेर मैले सुनेको थिएँ। कस्तो अवार्ड थियो त्यो, त्यसको बारेमा अलिकति भन्नु न है। कसले भन्नुहुन्छ? ल सर।
यो चाहिँ Champion Book of World Records भन्ने चाहिँ अहिलेसम्म नेपाल आएको थिएन।
हजुर हजुर
यो चाहिँ यसको चाहिँ एसिया गट ट्यालेन्ट लगायत थुप्रै उहाँहरूको चाहिँ युरोपियन कन्ट्रीमा चाहिँ लगभग 40वटा उहाँहरूको चाहिँ अर्गनाइजेसनहरू जो ठुल्ठुलो प्लेटफर्महरू छ, जसले चाहिँ जस्तै हामीले अन्यमा रेकर्ड राख्नुभन्दा त्यसमा राख्दाखेरि चाहिँ उहाँहरूले बोलाउनुहुन्छ।
हजुरले क्यामेरामै हेरिदिनु है त। हजुर
अन्य कार्यक्रमहरू पनि हामीलाई विदेशका युरोपियन कन्ट्रीहरू सबै ठाउँमा चाहिँ उहाँहरूले इन्भाइट गरिदिनुहुन्छ, हामीलाई बोलाइदिनुहुन्छ।
हजुर हजुर
त्यही समूह चाहिँ नेपाल आएको थिएन। फर्स्ट टाइम चाहिँ च्याम्पियन बुक अफ वर्ल्ड रेकर्ड्सको फाउन्डरहरू नै नेपाल आएर मनिष सरलाई र मलाई गोल्ड मेडल नै दिएर जानुभएको थियो होइन।
हजुर। यो नेपालमा पहिलो पटक हो,
पहिलो पटक उहाँहरू आउनुभएको थियो र अब रेकर्ड राख्नेहरूले चाहिँ आगामी दिनमा चाहिँ उहाँहरूको प्रत्येक दिन हजारवटा फर्म पर्छ, तर एक दुईवटा मात्रै ट्रस्ट गर्नुहुन्छ। तर नेपाली मध्ये हामी दुईजनालाई चाहिँ आएर उहाँहरूले यहीँ आएर दिएर जानुभयो।
यो खुसीको कुरा छ।
अनि अर्को सबैभन्दा खुसी कुरा चाहिँ अब रेकर्ड राख्ने मान्छे नेपालमै कार्यालय खोल्न पाउने अथोरिटी सहित संसारभरिबाट चाहिँ हिजो अस्ति भर्खर मात्रै मलाई लेटर पनि आएको छ।
हजुर,
अब नेपालमै चाहिँ कार्यालय हुन्छ, विश्व रेकर्ड राख्ने जति पनि मान्छेहरू हुन्छ उहाँहरूलाई अब हामी नै सर्टिफाई गर्न सक्छौँ।
जुन चाहिँ नेपालको मात्रै कि विदेशको पनि तपाईँहरूले?
विदेशको पनि सबै कन्ट्रीको।
विदेशीको पनि हामी लिन सक्छौँ संसारभरिकै।
ल, एकदम खुसीको कुरा छ यो। तपाईँहरूको यो खुसीको कुरा आउनको लागि ठुलो परिश्रम मेहनत छ। मनिष सरलाई मैले तातो खबरको सुरुवातमा उहाँको भिडियोलाई लिएको थिएँ। त्यो बेलामा म माइक मात्रै समात्थेँ, मेरो फेस पनि देखाउँदिनँ थिएँ र उहाँको कलालाई देखाएको थिएँ, जो कला अत्यन्तै धेरै नेपालीले रुचाउनु भएको थियो। सम्भवतः उहाँको जीवनको पहिलो इन्टरभ्यूभित्रै पर्थ्यो होला होइन, सुरुवाततिरै पर्थ्यो होइन बाइकको इन्टरभ्यूमा चाहिँ।
बाइक हुँदा बाइककोमा
र यति धेरैले रुचाउनु भयो। उहाँको लामो र अत्यन्तै दुःखद परिश्रमको साथमा उक्त अवार्ड मिलेको छ, उक्त सर्टिफिकेट मिलेको छ। दुवैजनालाई फेरि पनि बधाई छ र सबै नेपालीले बधाई दिनु होला, किनभने हाम्रो देशको नाम उहाँहरूकै कारणले पनि धेरैसम्म पुग्छ।
धेरै धेरै धन्यवाद।
किनभने रेकर्ड भन्ने बित्तिकै संसारमा उहाँहरू जस्तो अरू छैन भनेर पनि एउटा
छैन।
सर्टिफाई गरेको
है त्यसरी त्यो भेरिफाई गरेकै होला होइन। कस्तो खालकोमा रेकर्ड राख्नुभयो अब त्यो पनि हुन्छ कुरा होइन।
हजुर।
जब तपाईँहरू दुवैजना बाइकमै हुनुहुन्छ, तपाईँले त मेची महाकाली मोटरसाइकलमा उल्टो कुदाएर पनि रेकर्ड राख्नुभएको छ है, 5वटा कुरामा राख्नुभएको छ, उहाँले पनि रेकर्ड राख्नुभएको छ।
इन्डिया टुर पनि हो।
कस्तो कस्तो विधामा राख्नुभयो? मनिष शर्मा जान्छु म है।
मेरो चाहिँ एउटा खुट्टा अघि देखिहाल्नुभयो काँधमा, एउटा ह्यान्डलमा, एउटा हातले नेपाली झन्डा, जुन अहिले ओल्मै छैन। त्यो चाहिँ कति कस्तो हुन्छ भने रेकर्डमा पनि कोहीको तोड्ने हुन्छ होइन, कोहीको त्यो बनाउने नयाँ हुन्छ।
हजुर हजुर हजुर
त्यो मध्येमा पनि मेरो चाहिँ अब जुन एउटा खुट्टा काँधमा, एउटा ह्यान्डलमा, एउटा हातले झन्डा, नेपाली झन्डा बोकेर मैले जुन लायन्स क्लबले आयोजना गरेको थियो पहिला एटिएम गर्दा, अहिले कीर्तिमानीले गर्यो।
हजुर
हामीले सानेपादेखि कोटेश्वरसम्म आएको थियौँ होइन, पुरै नेपाल उसबाट नै आएको थियौँ।
हजुर
त्यो गर्दा चाहिँ अब त्यो रेकर्डहरूमा पनि विभिन्न विधा हुन्छ। यो चाहिँ Champions Book of World Record भनेको चाहिँ अब नेपालबाट पहिलोमा परेको छौँ। अहिलेसम्म नेपालीहरूले विश्वमा झन्डा गाडेको थिएन युवासीमा, त्यसमा एकदमै एक्स्ट्रा भनौँ न, नयाँ।
हजुर। यो खुसीको कुरा हो।
ल एकदम हजुरलाई एकदम यो एकदम बधाई छ र सबै नेपालीको तर्फबाट।
Thank you.
र सर तपाईँको कस्तो रेकर्ड थियो यो रेकर्ड चाहिँ?
यो रेकर्ड भन्दाखेरि योभन्दा अगाडि पनि मैले 4वटा राखिसकेको थिएँ, तर खास उहाँको लागि आउनुभएको थियो होइन, तर मेरो रिक्वेस्टमा चाहिँ उहाँहरू नेपाल आउनुभएको थियो।
हजुर हजुर
मैले उहाँहरूलाई भनेको थिएँ कि यस्तो यस्तो छ, यसरी तपाईँहरूको प्लेटफर्ममा राख्न सकिन्छ होइन, के छ भने उसले त्यहाँ 62वटा बुँदा हुन्छ फलो गर्नुपर्ने, यदि एउटा पनि बुँदालाई मिस्टेक गर्यो भनेदेखि त्यो रेकर्ड लिने मान्ने हुँदैन होइन।
हजुर हजुर
अनि मेरो चाहिँ पहिला पनि world peace and prosperity 6 days भन्ने टाइटलमा मेरो 1153 किलोमिटरको मेरो अलरेडी रेकर्ड पनि रजिस्टर थियो होइन, अरू अरू प्लेटफर्ममा पनि थियो मेरो, अरू पनि 4वटा प्लेटफर्ममा र यो सायद 5वटा वर्ल्डमा थियो।
थियो हजुर हजुर हजुर
अनि उहाँहरूले चाहिँ हामी नेपाल आउने हाम्रो सेड्युल छैन, हामी सिङ्गापुर जाने सेड्युल छ, तर नेपाल आउन हामी 4 दिन चाहिँ बाँकी छ हामीसँग टाइम, त्यो त्यतिभित्र कार्यक्रम मिलाइसक्नुहुन्छ नि हामी आउँछौँ भन्नु। अनि हामीले इन्डियामा 15 किलोमिटर लामो झन्डा बनाउनेलाई चाहिँ सर्टिफिकेट हस्तान्तरण गर्न आउनु हुँदै थियो, त्यही बेलामा हायर गरेर हामीले नेपाल पनि ल्यायौँ, उहाँको सर्टिफिकेट पनि रेडी थियो होइन।
हजुर हजुर
त्यो सबै जति उसले अस्ति आएर पनि भन्नुभयो, उहाँले आफै पनि भन्नुभयो होइन, सबैजनाको अगाडि उहाँ मञ्चमै भन्नुभयो कि फर्स्ट टाइम नेपालमा चाहिँ हामी आयौँ, फर्स्ट एक्सपेरिमेन्ट यो पर्यटन वर्ष पनि थियो होइन, जाउँ, यसले गर्दाखेरि हामी पनि वर्ल्डमा एउटा म्यासेज दिन सक्छौँ।
हजुर हजुर हजुर
र उहाँले अरू पनि धेरै कुराहरू भनिदिएर जानुभएको छ, पशुपतिलाई दिन्छु भन्नुभएको छ, लुम्बिनीलाई दिन्छु भन्नुभएको छ, सगरमाथालाई दिएर दिन्छु भन्नुभएको छ होइन, वर्ल्ड रेकर्डले दिन्छु भन्नुभएको छ होइन।
वर्ल्ड रेकर्डले है? हजुर
यसको लागि हामीले त्यति पहल गरेर उहाँले आएर त्यो स्टेजमै भन्नुभयो नि त। र अर्को कुरा सबैभन्दा खुसीको कुरा चाहिँ अब त्यो मेरो रेकर्डहरू पहिलाको हेरेर उहाँ हुन्छ नि, मैले मागेर अर्काको मोटरसाइकल गरेको होइन, त्यो उहाँले चाहिँ हिस्ट्री पढिसकेपछि आफूलाई उहाँलाई लागेको थियो अरे कि उसलाई यसलाई चाहिँ दिन पाए हुन्थ्यो भनेर कि, त्यही भएर नेपाल गएरै तपाईँलाई दिन्छु भनेर गोल्ड मेडल सबै कुरा लिएर आउनुभएको थियो कि उहाँले।
हजुर हजुर। उहाँहरूले तपाईँहरूलाई के के लिएर आउनुभयो अवार्ड चाहिँ? म पिक्चरमा पनि देखाउँछु है, के के छ तपाईँहरूको, म फुटेज पनि लिन्छु।
उहाँले चाहिँ हुन्छ त्यो चाहिँ एउटा चाहिँ त्यो जितेको च्याम्पियनसिप जितेको हुन्छ नि ठुलो यस्तो मेडल त्यो, अनि गोल्ड मेडल
हजुर
Trophy and 2020 calendar,
trophy होइन, अनि त्यो 2020को calendar होइन,
हजुर
social cause,
अनि सोसियल काउजमा पनि अब सोसियल वर्क पनि धेरै गरेको भनेर जुन हाम्रो जुन बायोडाटाहरू उहाँले अध्ययन गरिसकेपछि होइन, मेरो उसमा पनि लेखेको थियो विकिपिडियामा पनि होइन, त्यो सबै कुरा अध्ययन गरिसकेपछि उहाँहरूले के भन्छ भने उहाँ यतिको मान्छेलाई चाहिँ हामीले नेपालमा दिँदा हुन्छ भनेर उहाँले चाहिँ कार्यालय नै राख्ने अनुमति दिनको लागि वर्ल्डबाट उहाँले प्रस्ताव गर्नुभएको थियो र पारित भएर पनि आयो।
हजुर हजुर।
भर्खर नेपालमै कार्यालय राख्ने हजुर, एउटा काठमाडौँमा कार्यालय हुन्छ मेन कार्यालय, एउटा सम्पर्क कार्यालय उदयपुरमा राख्ने भनेको छ, किनभने मेरो घरमा त्यहाँ भएदेखि त्यहाँ आउनेहरूलाई कन्ट्याक्ट 1 नम्बर प्रदेशको लागि त्यता सजिलो भयो, तर काठमाडौँमा आउनेहरूलाई चाहिँ यहीँ भयो।
अब यो नेपालमै कार्यालय बन्ने भयो है। ल एकदम फेरि पनि हजुर
अहिले पनि मलाई 20-25वटा भन्दा बढी आइसकेको छ रेकर्ड, राखिदिनु कि राख्दिनँ, अहिले बिहान पनि भाइहरू आइरहेको थियो।
अफर है। जस्तै यो म अलिकति जोड्न चाहेँ, कतिलाई चाहिँ एउटा यो दुविधा पनि हुन्छ, कस्तो हुन्छ भने यो रेकर्ड राख्न धेरै आउनुहुन्छ हामीसँग पनि, म यो विषयमा चाहिँ वर्ल्ड रेकर्ड राखेर नेपालको नाम चाहिँ कीर्तिमानी संसारसम्म पुऱ्याउँछु भन्नुहुन्छ।
हो
यसमा राखिसकेपछि एउटा सर्टिफिकेट त मिल्छ, यो मिल्न पनि धेरै गाह्रो रहेछ है।
धेरै गाह्रो छ।
कतिको सजिलो छ यो रेकर्ड राख्न चाहिँ?
धेरै गाह्रो हुन्छ नि।
यसको चाहिँ तपाईँको चाहिँ यसको के छ भने सबैभन्दा मेन प्रब्लम भनेको चाहिँ हामी नेपालीहरूले चाहिँ त्यसलाई फलो गर्नै जान्दैनौँ, पहिलो प्रब्लम भनेको त्यहाँ भइदिन्छ होइन।
हजुर
अर्को हुन्छ कभर लेटर, विटनेस होइन, विटनेस 2 विटनेस 3सम्म माग्छ उसले होइन।
हजुर
त्यसमा पनि धेरै प्रक्रियाहरू पनि त्यसमा चाहिँ जस्तै हुन्छ slow motion footage, ID proof होइन, मिडिया कभरेज होइन, इत्यादि धेरै कुराहरू चाहिँ त्यो दिन नसकेको कारणले कतिको रेकर्ड पनि हुँदैन क्या, त्यो रेकर्डै हुन सक्दैन।
हजुर हजुर ए
तर त्यो सबै प्रक्रिया एउटा पनि त्यहाँ मिस्टेक भयो भने उसले दिँदै दिँदैन होइन, त्यो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ ऊ अनुसार नै भएको हुन्छ, रजिस्टर भएको हुन्छ होइन।
हजुर हजुर
अनि अहिले यो हामी जुन च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ किन आकर्षित भएको र किन गएको भन्दा उहाँहरूले जस्तै अन्यमा राख्दाखेरि चिन्दैन मान्छे, एउटा सर्टिफिकेट दिन्छ सकियो, तर उहाँहरूले चाहिँ उहाँहरूलाई अपर्च्युनिटी दिनुहुन्छ क्या।
हजुर हजुर।
यसमा अपर्च्युनिटी पनि भएको कारणले गर्दा त्योप्रति अहिले संसारभरिको मान्छेहरू आकर्षित भइरहेछ कि त्यतातिर चाहिँ
एकदमै यो खुसीको कुरा र एकचोटि रोक्नु पर्ला। दर्शकवृन्द, यहाँहरूलाई अत्यन्तै खुसीको खबर हामी ल्याएका छौँ। बिचबिचमा पीडाका कुराहरू त हामी प्रस्तुत गर्छौँ, तर देशमा उहाँहरू जस्तो युवाको भिडियो बनाएर ल्यायौँ भने पनि धेरै युवाहरूले नेपालको नाम संसारसम्म पुर्याउने सक्नुहुन्छ र पुर्याउने कोसिस गर्नुहुन्छ र कोसिस गरेपछि नै मात्रै सफलता मिल्ने हो। र दुईजना जस्ता धेरै हुनुहुन्छ नेपालको नाम संसारसम्म Guinness book world record राख्नेहरू त धेरै हुनुहुन्छ र यो सफलता उहाँहरूलाई मिलेछ र हामी चाहन्छौँ अरू जो उहाँहरू जस्ता धेरैले राख्नुभएको छ उहाँहरूलाई पनि मिलोस् र नेपालको नाम हामी सबैले अझ धेरै संसारसम्म पुर्याउँ, किनभने यहाँहरूकै कारणले पनि भिजिट नेपाल 2020लाई चाहिँ 2020 अलिकति भए पनि प्लस भयो है, त्यसले गर्दा पनि धेरै राम्रो भयो।
एक्सपेरिमेन्टल।
यही गर्नु भन्न चाहन्छु र दर्शकलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु। यस्तै भिडियोलाई हो यहाँहरूले लाइक गर्ने, यस्तै भिडियोलाई हो कमेन्ट गर्ने, यहाँहरूका लाइक कमेन्ट सेयरकै कारणले उहाँहरू जस्ता धेरै युवाहरू नेपालमै केही गरेर नेपालबाट नेपाली जो संसारभर चिनाउन चाहने उहाँहरूलाई हौसला स्वरूप धेरैभन्दा धेरै लाइक गर्नुहोला, कमेन्ट गर्न नछुटाउनु होला, बधाई स्वरूप र सेयर गरेर यहाँहरूका फेसबुक, मेसेन्जर, वाट्सएप, भाइबर जहाँ जहाँ सेयर गर्न मिल्छ त्यहीँ त्यहीँ सेयर गरिदिनु होला। मनिष सर त नाच्नको लागि उहाँ माहिर हुनुहुन्छ, उहाँको प्रतिभा, उहाँ गाउन सक्नुहुन्छ, उहाँ नाच्ने गाउने ती कलाहरू मैले आज समावेश गरिनँ, किनभने यो एउटै कुरा समावेश गरौँ जुन कुराले चाहिँ नेपालीहरूले वाउ होइन, तपाईँको त्यो खुबीलाई लिएर दर्शकहरूले युट्युबमा हेर्न सक्नुहुन्छ। सर र मेरो पेसै एउटै हो, उहाँ पनि मभन्दा पुरानो पत्रकारितामा हुनुहुन्छ, जो उदयपुरमै बसेर धेरैलाई हेल्प गर्नुहुन्छ। यहाँलाई पनि अन्तरात्मादेखि धन्यवाद। र अन्तिममा सर्टकटमा के भन्नुहुन्छ दर्शकलाई?
धेरै धेरै धन्यवाद सर। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पहिलो कुरा त यहाँहरूकै हौसला मायाको कारणले यो स्थानमा छु र आगामी वर्ष हुने अमेरिकन गट ट्यालेन्टमा र ब्रिटेन गट ट्यालेन्टमा मैले एप्लाई गरेको छु।
हजुर
मेरो अन्य पनि अरू 5वटा रेकर्ड मसँग अलरेडी छन् जो हिडेनमा मैले राखिरहेको छु, जो त्यो गट ट्यालेन्टमा देखाउन मिल्न।
हजुर, भनेपछि अमेरिकन गट ट्यालेन्टहरूमा चाहिँ पहिलो नेपाली हुने हो जाँदाखेरि?
पहिलोचोटि चाहिँ मैले त्यो पहिलोचोटि चाहिँ त्यस्ता खालका रेकर्ड इतिहासमै चाहिँ 4-5वटा रेकर्ड एकैचोटि गरेर चाहिँ इतिहासै त्यो अहिलेसम्मको इतिहासकै चाहिँ तोड्ने मेरो अभियान पनि छ।
पहिलो नै हो नेपाली।
हजुर
यसमा पनि तपाईँहरूले आगामी वर्ष हुने त्यो अमेरिकन गट ट्यालेन्टको लागि मैले एप्लाई गरिरहेको छु होइन।
हजुर,
र म छनौट प्रक्रियामा गएर यदि जितेँ भने त जितिहालेँ, हारेँ भने पनि मेरो त्यही सहभागिता ठुलो हुन्छ। मैले चाहिँ नेपालको राष्ट्रिय गान गाउँछु, नेपालको झन्डा फहराउँछु, अनि मात्रै मेरो आफ्नो काम सुरु गर्छु त्यहाँ भनेर सोचेको छु।
एकदम ल, एकदम thank you so much sir.
हस्, यहाँहरू सब
तपाईँको यो कामलाई लिएर एकदमै जो अमेरिकन गट ट्यालेन्ट जस्तो सोमा गएर तपाईँले नेपाली पनि गयो है भन्ने एउटा त्यो आफैमा पनि जानु नै ठुलो कुरो हो है। एक
मैले त्यो प्रयास गरिरहेको छु, अभ्यास मैले धेरै वर्षदेखि गरिरहेको छु र सम्पूर्णले
शुभकामना छ है। तपाईँ उहाँहरू दुवैजना, म उहाँहरूको बारेमा दुवैजनाको इन्टरभ्यू मैले लिएको छु। यो रेकर्ड राख्नु भनेको एक किसिमले एकोहोरोपनै रहेछ, क्रेजी नै हुनुपर्ने रहेछ क्या। उहाँहरू दुईजनाको प्रयास, उहाँहरू त्यतिकै यो सर्टिफिकेट मिलेको छैन। ए सामान्य रूपमा मोटरसाइकल खुट्टा यता राखेर उल्टो पारेर कुदाएन, यहाँ बिचमा उहाँहरूले हात खुट्टा भाँच्नेदेखि के के रिक्सको अनेकौँ कुराहरू भएको छ। यो भएर त यति रेकर्ड आएको छ है। र अन्तिममा के भन्नुहुन्छ तपाईँ?
सबैजनालाई तातो खबर हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र साथसाथमा हिमाल पहाड जहाँ हुनुहुन्छ सबैलाई समग्र नमन गर्न चाहन्छु। योभन्दा अगाडि धेरै वर्ष अगाडिदेखि मैले धेरै एकदमै भनौँ न प्र्याक्टिस गरिराखेँ। पहिला भिडियो सरले पनि लिनुभएको थियो होइन, प्र्याक्टिस गरिराखेको थिएँ।
हजुर,
कति ठाउँमा लडेँ, कति ठाउँमा चोट भएँ, आफ्नो ठाउँमा रहेँ, कति ठाउँमा एटेम्प गरेँ, कतिले आर्थिकदेखि लगेर हरेक कुराहरू चाहिँ मलाई एकदमै ब्याकमा राखिरहनु भयो। लास्टमा चित्र सरले जुन एप्लाई गरिदिनु भयो, आज म नेपालको पहिलो जुन विश्वमा पहिलो नेपाली भएर हामी त्यही आएका छौँ, त्यो पनि एउटा गर्वको कुरा हो होइन।
गर्वको कुरा हो, पक्कै पनि।
अब बिचबिचमा वर्ल्ड रेकर्ड त धेरै भइरहेको छ नि, त्यो पनि विश्वमा पहिलो च्याम्पियनसिप भनेको अहिलेसम्म नेपालीहरू थिएन।
हजुर हजुर,
र अहिले सरले भने जस्तै हामी अमेरिकन गट ट्यालेन्टको लागि रेडी भइरहेका छौँ होइन। अब त्यहाँ चाहिँ अब आफ्नो सो प्रतिभा देखाउने एउटा हामीले त्यो कोसिस गरिरहेका छौँ। हेरौँ अब पछि तपाईँहरूको आशीर्वाद मायाले पक्कै पनि साथ दिन्छ भन्ने आश छ।
ल यहाँहरूको मेन भनेको सेफ्टी फर्स्ट, तपाईँहरू आफ्नो सुरक्षा चाहिँ गर्नुहोला है। रिस्क त छँदैछ होइन,
एकदमै।
सुरक्षा गर्दा गर्दा।
आफू सुरक्षित पनि बन्नु होला होइन, त्यो पनि भन्न चाहन्छु अन्तिममा होइन। र खुसी छु दुवैजनाको इन्टरभ्यू मैले योभन्दा पहिले तातो खबरमा लिएको थिएँ, आज दुवैजनालाई राखेर यति राम्रो खुसीको खबर ल्याउन पाएँ। सधैँ पीडाको मात्रै भिडियो आइरहँदाखेरि यस्ता बिचमा आउने यस्ता प्रतिभाशाली उहाँहरू जस्तोको भिडियो ल्याउँदा पनि साँच्चै भाग्यमानी महसुस गर्छु। र दर्शकलाई अत्यन्तै धेरै धन्यवाद। यहाँहरूको सहभागिता अझ धेरै सक्रिय बनोस्। भिजिट नेपाल 2020 तपाईँ विदेशमा हुनुहुन्छ, नेपाल आउने सोचमा हुनुहुन्छ भने यो वर्ष भ्रमण वर्ष 2020लाई सफल पार्न यहाँहरू नेपाल आउनुहोला। र नेपालमै हुनुहुन्छ भने पनि योचोटि तपाईँ स्वदेशका विभिन्न ठाउँमा घुमेर आफ्ना विदेशमा भएका साथीभाइलाई पनि भनिदिनु होला, नेपाल आइज है अनि यता जाउँ। आफ्ना साथी हुनुहुन्छ भने साथीलाई भन्नुहोला, आफन्तहरू विदेशमा हुनुहुन्छ भने योचोटि नेपाल उहाँहरूलाई बोलाएर भिजिट नेपाल 2020लाई पनि हामी सफल पारौँ। सबैले आफ्नो तर्फबाट यसलाई राम्रो बनाऊँ, सफल।